पाणिनि तपोभूमि स्थलमा छौँ। खास पाणिनि तपोभूमि स्थल संस्कृत व्याकरणको उद्गम केन्द्र मानिँदै गर्दा खास यहाँसँग सम्बन्धित रहेर उच्च स्तरीय बैठक हामी पहिलोपटक कभरेज गर्दैछौँ। यो कभरेज हुँदै गर्दा सुरक्षा खास गरेर गुल्मी, पाल्पा, प्युठान र अर्घाखाँची उच्चस्तरीय यी तामझाम र यी सबै गाडीको बिचबाट किन आएको हो त? यससँग जोडिएर म प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल, जो अर्घाखाँची जिल्लाको सिडिओ हुनुहुन्छ, म उहाँसँग प्रसङ्गमा जोडिँदैछु। तपाईँलाई नमस्ते।
नमस्ते। नमस्ते
सर, यो यति ठुलो उपस्थिति र यो महत्त्वपूर्ण विषयवस्तु चाहिँ के हो, जानकारी गराउनु न।
यो जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीद्वारा चार जिल्लाको अर्घाखाँची, पाल्पा, गुल्मी र प्युठान जिल्लाको चार जिल्लाको अन्तर जिल्ला सुरक्षा बैठक हो। आज यहाँ हामी अन्तर जिल्ला चार जिल्लाको अन्तर सुरक्षा बैठक बसेका छौँ र चार जिल्लाको सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीहरू, सुरक्षाका सम्पूर्ण प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो यो बैठक यहाँ पाणिनि, खास गरेर पाणिनिलाई तपोभूमिलाई चाहिँ ध्यान दिएर तपोभूमिमा गर्ने गरी चाहिँ चार जिल्लाको यो अन्तर जिल्ला सुरक्षा बैठक हो।
यो कति दिन रहन्छ, यो कार्यक्रमले के निष्कर्ष निकाल्नुपर्ने हुन्छ र समग्रमा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दिनुपर्ने मुख्य सन्देश चाहिँ के हो?
यो खास गरेर यो सुरक्षा बैठक भएको हुनाले चार जिल्लाको सुरक्षा व्यवस्थापन कसरी गर्ने, अपराधको नियन्त्रण कसरी गर्ने, ड्रगको नियन्त्रण कसरी गर्ने, अनि सीमापारबाट अन्तर्जिल्ला सीमाहरूबाट हुने अवैध किसिमका कुनै व्यापारहरू, अवैध किसिमका कामहरू, इलिगल कामहरू छन् भने तिनीहरूलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने उद्देश्यले यो बैठक यहाँ आयोजना गरिएको हो। र यसमा खास गरेर जिल्लाहरूका ओभरअल जिल्लाहरूको सुरक्षा व्यवस्थाको सन्दर्भमा हामीले चर्चा गर्छौँ र अन्तर जिल्ला इस्युहरू, अन्तर जिल्लाका समस्याहरूको बारेमा हामी समाधान गर्नको लागि निष्कर्षमा बैठक सुरुवात गरिसकेपछि विभिन्न निर्णयहरू गरेर हामी यो बैठक चाहिँ आज नै सक्छौँ। यो एक दिने हो, दुई दिने होइन, एक दिन मात्रै हुने हो र आज नै हामी यो बैठक चाहिँ सक्छौँ।
अन्त्यमा यस कार्यक्रममा सहभागी हुने खास गरेर को को र कुन कुन लेभलको व्यक्ति आउँदै हुनुहुन्छ थोरै संक्षिप्तमा?
यसमा चाहिँ चार जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, चार जिल्लाका जिल्ला प्रहरी कार्यालयका जिल्लाका प्रमुख प्रहरी प्रमुखहरू, सशस्त्र प्रहरी बलका प्रमुखहरू, नेपाली सेनाका प्रमुखहरू र राष्ट्रिय अनुसन्धानका प्रमुखहरू र सहायक प्रमुख जिल्ला अधिकारीहरू सहितको जुन जिल्ला सुरक्षा समिति हुन्छ उहाँहरू रहनुहुनेछ भने यो कार्यक्रममा हामीले यो मिटिङ सकिसकेपछि यहाँ पाणिनि गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, जिल्ला समन्वय समितिका चाहिँ प्रमुखज्यू लगायतसँग पनि हामी यहाँ सुरक्षाका विषय लगायत यहाँको विषयहरूमा छलफल गर्नेछौँ र यसको खास गरेर पाणिनिलाई चिनाउने गरी सुरक्षा बैठक यहाँ बसिरहँदाखेरि यो नेपालकै चाहिँ यो धरोहर हो यो पाणिनि भनेको। यहाँको जुन पाणिनि ऋषिले जुन ज्ञान प्राप्त गर्नुभएको थियो यहाँ गर्दाखेरि अलिकति यसको प्रचार प्रसार हुन्छ भन्ने हेतुले पनि हामीले यो कार्यक्रम यहाँ आयोजना गरेको। धन्यवाद।
पक्कै पनि उहाँले भने जसरी नै लागु औषध, अपराध अनुसन्धान, अपराधलाई नियन्त्रण र खास गरेर गुल्मी, पाल्पा, अर्घाखाँची र प्युठानको सुरक्षाको विषयवस्तुलाई खास एउटा ठोस निर्णय गर्नका लागि आयोजना गरिएको यो सुरक्षा संयन्त्रको बैठकले 27 र 28 चैतमा हुने पाणिनिको एउटा खास धार्मिक विषयवस्तुलाई टच गर्दै पाणिनि तपोभूमिको प्रचार प्रसारलाई पनि महत्त्व दिने गरी कार्यक्रम आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी अर्घाखाँचीको प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले बताइसक्नु भएको छ। यसै विषयवस्तुसँग जोडिएर हामीले थप रिपोर्ट अर्को सेसनमा लिने गरी यसलाई भने यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा शिवराज बेलवालका साथ रियारी सुमन, अर्घाखाँची.com र पिएसएम नेपालको संयुक्त रिपोर्ट, पाणिनि तपोभूमि अर्घाखाँची। नमस्ते।